पालिकाबाट हाम्रो तरुण दल युवाहरूको सुरुवात भएको छ। यो देश बुढाले बिगारे भनेर तन्देरी सबै विदेश जाने यो भएन। हाम्रा ऊर्जाशील युवाहरू राजनीतिमा आएका छन् र समाजलाई सकारात्मक रूपान्तरण गर्ने कुरामा उहाँहरूको तरुण दलको युथहरूको महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्ने सन्देशका साथ युथहरूलाई हार्दिक शुभकामना। यहाँ विशेष देवमन दाई पार्टी सभापतिज्यू ऊर्जाशील, उहाँको प्रमुख आतिथ्यमा उहाँले नै मोटिभेसन दिइराख्नु भएको छ, उहाँलाई विशेष हार्दिक धन्यवाद।
वार्डका सातैवटा वार्डका वडा उपाध्यक्ष कार्यक्रमको विधिवत रूपमा उद्घाटन ब्यानर वाचन गरेर र बीपीको तस्बिरमा पुष्प अर्पण गर्दै अबिर अर्पण गर्दै कार्यक्रमको उद्घाटन गरिदिनु हुन म नेपाली काङ्ग्रेसका झापा कार्यक्रमको उद्घाटन गराइदिनु हुन अनुरोध गर्दछु।
अधिवेशन झापा गाउँपालिका, संयोजक नेपाल तरुण दल झापा गाउँपालिका समिति उद्घाटन भएको घोषणा गर्दछु।
धन्यवाद। ग्रहणका लागि म झापा गाउँपालिकाका पूर्व सभापति
आज चाहिँ यो झापा गाउँपालिका यो पुरानो हाम्रो चाहिँ नवीन हाम्रो पुरानो हामीले 50 51 52 सालतिर धेरै साइकलमा कुदेर कराटे सिकाएको एरिया हो। यो एकदम उहिले स्ल्याक्स ल्याएर हाम्रो ऊर्जाशील चेलो वाडा अध्यक्ष छ अहिले नवीन 6 नम्बरबाट यहाँ पनि हामी खोल्दैछौँ। र यो सधैँ बुढाले देश बिगारे भनेर चाहिँ सामाजिक सञ्जालमा गनगन गरेर मात्र यो देश बन्दैन र युथहरू राजनीतिकमा आउनुपर्छ र फोहोर जति राजनीतिक फोहोरी खेल्यो भने सफा गर्ने दायित्व युथहरूको हो। र अब युथहरू राजनीतिकमा आउनुपर्छ, समाजलाई रूपान्तरण गर्नुपर्छ। पार्टी आफैमा खराब हुँदैन, मानिसको चरित्र खराब हो भन्ने सन्देशका साथ र यो देश बुढाहरूले मात्रै बनाउन पनि सक्दैन, तन्देरीले पनि बनाउन सक्दैन। बुढा र तन्देरीहरूको संयोजन युवाहरूको संयोजनले बन्छ भन्ने सन्देशका साथ आज झापा गाउँपालिकाको हाम्रो चाहिँ देवमन दाई आउनु भएको छ जिल्ला सभापति, त्यस्तै प्रदेश सभा सदस्य नेपाली काङ्ग्रेस प्रमुख सचेतक गोपाल तामाङज्यू पनि आउनु भएको छ। र आज यही सन्देशका साथ तरुण दलको यो अधिवेशन हुँदैछ झापा गाउँपालिकाको। र यो चाहिँ हामीले ऊर्जाशील युवाहरूलाई राजनीतिकमा ल्याउने र समाज रूपान्तरण गर्ने एउटा मुख्य लक्ष्य रहेको छ। सबै आकर्षण घटेको छैन भन्ने कुरो चाहिँ नेसनल त नहुने पऱ्यो, राष्ट्रपतिमा एकदम कुदेको हाम्रो एकदम ऊर्जाशील भाइ हाम्रो झापाको एकदम खेलकुद विभाग खेलकुद अध्यक्ष होइन यहाँको झापा गाउँपालिका खेलकुद अध्यक्ष र जिल्ला खेलकुद प्रवक्ताले एकदम उहाँलाई चाहिँ सधैँ साथ दिइरहेको हो। प्रमुख सचेतक ऊर्जाशील एकदम खेलकुददेखि लिएर युथहरूलाई धेरै माया गर्ने, धेरै कुरा बुझ्नु भएको
आतिथ्यता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै आजको यस कार्यक्रमका विशेष आतिथ्यता गरिदिनु हुन नेपाली काङ्ग्रेस झापा क्षेत्र नम्बर 4 का क्षेत्रीय सभापति श्रद्धेय झापा गाउँपालिकाका निर्वाचित अध्यक्ष शालीन व्यक्तित्व श्रद्धेय श्री जयनारायण शाहज्यूलाई आजको यस कार्यक्रममा विशेष आतिथ्यता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै कार्यक्रममा विशेष आतिथ्यता गरिदिनु हुन पूर्ण महानुभावहरूलाई स्वागत गर्ने कार्यक्रम पनि म जोड्न गइरहेको
तरुण दलको टोपी जिल्ला यो टोपीले यो समाज रूपान्तरण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ युथहरू।
श्रद्धेय ओमप्रकाश गणेशज्यूलाई
ल अनिता गणेश हाम्रो ऊर्जाशील
नेपाल साथी सङ्घको के?
नेपाल साथी सङ्घ
हाम्रा वडा नम्बर 1 का वडा अध्यक्ष श्री
नेपाल साथी सङ्घको,
र
राजकुमार यादवज्यू, उहाँले मोहन
नेपाल साथी सङ्घको के
युथहरू छोरीहरू राजनीतिकमा छन् र आफै यो देशमा बसेर केही गर्दैछन्,
वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय युवा नेता श्री नवीन किशोर थापाज्यू।
फेरि उहाँ राम्रो कलाकार गाउने बहिनी।
त्यस कार्यक्रममा हाम्रो यस कार्यक्रममा आएर उपस्थित भइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
गाउने कलाकार
अधिवेशन पाँचौं अधिवेशन गर्ने भनेर पार्टी लगायत तरुणका पूर्व अध्यक्षहरूलाई जिम्मेवारी तय गरेर र विभिन्न जिल्लाहरूमा यो तरुणको पाँचौं अधिवेशन हुने क्रममा आज हामी छौँ र झापाले पनि त्यसरी नै आज पहिलो पालिकाको यो अधिवेशन सम्पन्न गर्दैछ। र आज यो अधिवेशनको मार्फतबाट जति पनि परिचालित।
प्रमुख सचेतक एकदम ऊर्जाशील युवा गोपाल देवरा एकदम आज एकदम बिजी हुनुहुन्छ अरे प्रतिभा।
नृत्यमा सहभागी हुने बहिनीहरूलाई म तयारी अवस्थामा रहिदिन अनुरोध।
ल दिलीप अस्सलाम वालेकुम, जय नेपाल। How are you? यो देश विविधता भरिएको हाम्रो ऊर्जाशील वडा अध्यक्ष झापा गाउँपालिका तरुण दल सभापति, आफ्नो नाम आफै भन्ने। अब भोलिको सांसद मन्त्रीहरू युथहरू अगाडि बढ्ने हो।
नमस्कार, म झापा गाउँपालिका तरुण दल सभापति भूपेन्द्र बस्नेत।
काजी ससुराली काजी, ल यो हाम्रो नगर खेलकुद यो पालिका खेलकुद अध्यक्ष र अस्ति राष्ट्रपति रणशीलमा चाहिँ रातो दिन म जिल्ला खेलकुदको सदस्य, प्रवक्ता, महासङ्घ अध्यक्ष र लोकतान्त्रिकको हुँदै गर्दा पनि भाइहरू एकदम साथसँगै नाम भन्ने भाइ।
नमस्कार, म रोशन शिवकोटी, झापा गाउँपालिका खेलकुद विकास समितिको अध्यक्ष।
यस्तै ऊर्जाशीलहरू आज फेरि भूपेन्द्र काजी साहब। र अब के छ भने मैले के भन्न खोजेको भने यो पार्टी खराब आफैमा हुँदैन, युथहरू राजनीतिमा आउनुपर्छ। फोहोरी हो भने आफ्ना केटाकेटी सबै युरोप अमेरिका पठाउने अनि बुढाले देश बिगार भन्न पाइँदैन। त्यस्ता आस्था चाहिँ काजीहरू युथहरू चाहिँ अब राजनीतिमा आएका छन्, यो देशलाई परिवर्तन गर्छ। आगामी दिनमा निरन्तर यो समाज, राष्ट्र, सांसद सबै चलाउने
अन्त पञ्चायत छर समाजको एउटा त्यो संशोधन गर्नुपर्ने कि
युवाहरू चाहिँ यो उत्पादनमूलक क्षेत्रमा चाहिँ अत्याधिक मात्रामा मकै अन्न उत्पादन गर्ने युवाहरू छन् होइन। तपाईँ के भन्नुहुन्छ आज कार्यक्रमको बारेमा?
विशेष आजको कार्यक्रम चाहिँ पहिलो पहिलो तपाईँको पालिका नगरपालिका अन्तर्गत पहिलो कार्यक्रम हो यो। अब अहिलेका तरुण युवा साथीहरूलाई विशेष म के आग्रह गर्छु भने हिजो हामीभन्दा अघिल्लो पुस्ताले व्यवस्थाको निमित्त लगाउनु होइन।
भाइ यो रोमा बसेर यो रोमा
यसरी युथहरू, छोरीहरू, आफ्नो छोरीहरू पनि राजनीतिकमा ल्याउने हो। यसरी हामीले पनि ल्याएका छौँ, ल्याउने हो एकदम। एकदम राजनीतिकमा आउनु भएको छ, तपाईँहरू कन्टिन्यू जानु होला।
ईश्वरलाई साक्षी राखी विधि विधानमा रही मूल्य र मान्यतामा रही आजका मितिबाट नेपाली काङ्ग्रेसको निर्देशन र पार्टीको एउटा सच्चा सिपाही भई आफ्नो पद अनुसारको काम कर्तव्य पुरा गर्नेछु। धन्यवाद। जय नेपाल।
धन्यवाद।
जय नेपाल। यति हो तरुण।
हल्ला नगरिदिनु है, यस्तो यस्तो।
द्वारा सम्मान गरिदिनु अनुरोध गर्दछु। यसरी नै यशोदाको पर्मिला गर्नुभएको छ। हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसको दललाई आत्मसात गर्दै गर्न चाहन्छु। नेपाली काङ्ग्रेसलाई रूपमा एउटा सिपाहीको रूपमा हामीलाई सँगै रहनु भएको थियो। केही वर्ष अगाडिदेखि खाना खाँदै द्वारा सम्मान गरिदिनु अनुरोध गर्दछु। यसरी नै यशोदाको पर्मिला गर्नुभएको छ। हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसको दललाई आत्मसात गर्दै गर्न चाहन्छु। नेपाली काङ्ग्रेसलाई रूपमा एउटा सिपाहीको रूपमा हामीलाई सँगै रहनु भएको थियो। केही वर्ष अगाडिदेखि खाना खाँदै।
युवाहरू विदेश गए, सबै युवाहरू नयाँ पार्टीमा गए, सबै युवाहरूले पुरानो पार्टी छाडे, अब सबै बुढाहरू मात्रै छन् भन्दै गर्दा भर्खरै अस्ति हामीले चैत 5 गते सभियुगको निर्वाचन भएको होइन, देशभरि सभियुग निर्वाचन हुँदै गर्दाखेरि 17-18 वर्षदेखि 28-29 वर्ष 30 वर्षसम्मका युवाहरूले भोट हालेको होइन सभियुग निर्वाचनमा। सभियुग निर्वाचनको परिणामलाई हेरेर पनि त्यस्ता शक्तिहरूले बुझ्नु पर्दछ। सभियुग निर्वाचनको परिणाममा तपाईहरू आफै यही झापामा तपाईहरूले हेर्नुहोस्, झापामा जम्मा 13वटा क्याम्पसहरूमा निर्वाचन भयो, सबै निर्वाचन भयो। यो 13वटा क्याम्पसमा निर्वाचन हुँदै गर्दा नेपाली काङ्ग्रेसको एउटा भातृसङ्घ नेपाल नेभी सङ्घले ऐतिहासिक जित हासिल पारे। दुई तिहाई भन्दा बढी मत हामीले 9वटा क्याम्पसमा नेपाली काङ्ग्रेसको नेभी सङ्घले विजय हासिल गरेको छ। 3टा मात्र अखिल नेकपा एमाले को भातृसङ्घ अखिलले विजय प्राप्त गरेको सङ्घले।